नमस्कार, लोकपथ एस्ट्रोमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल माघ महिनाको 24 गते बिहिबार, द्रोण नवमी परेको छ। आज शुक्ल पक्षको नवमी तिथि, अङ्ग्रेजी वर्ष 2025 फेब्रुअरी महिनाको 6 तारिक, सूर्योदय बिहान 6 बजेर 47 मिनेटमा, सूर्यास्त बेलुका 5 बजेर 48 मिनेटमा। आज कृत्तिका नक्षत्र परेको छ। वालवकरण, ब्रह्मयोग, चन्द्रमा वृष राशिमा छन्। अब लागौँ बार बेलातर्फ। आज सूर्योदयदेखि अर्थात् बिहान 6 बजेर 47 मिनेटदेखि 8 बजेर 10 मिनेटसम्म शुभ बेला परेको हुनाले यात्रा या शुभ कर्मका लागि निकै राम्रो समय रहेको छ। दिउँसो 3 बजेर 3 मिनेटदेखि 4:30 बजेसम्म चाहिँ काल बेला परेको हुनाले यात्रा या शुभ कर्मको सुरुवात भने नगर्दा राम्रो हुन्छ। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको चन्द्रमा दोस्रो भावमा परेको छ। सम्हालिएर बोल्नुभयो भने तपाईको एक बोलीले धेरै ठुलो काम गर्न सक्छ र विचार गरेर लगानी गर्नुभयो भने लामो समयसम्म फाइदा हुने काम तपाईले गर्न सक्नुहुनेछ। वृष राशि। वृष राशि उनीहरूको चन्द्रमा लग्नमा छ, शुभ मानिन्छ। भेटघाट, खानपान, सद्बुद्धि, सद्विचार, व्यापार, व्यवसाय यी सबै क्षेत्रहरू आज तपाईका लागि शुभ रहनेछन्। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा 12औं भावमा छ, त्यति शुभ फलदायी मानिँदैन। अनावश्यक यात्रा, अनावश्यक खर्च, अनावश्यक चिन्ताको योग परेको छ, सम्हालिएर व्यवहार गर्नुहोला। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा 11औं भावमा अर्थात् आम्दानीको घरमा छ, शुभ मानिन्छ। प्रेम प्राप्ति, सन्तान प्राप्ति, व्यापार व्यवसायमा फाइदा, सेयर मार्केटमा निकै राम्रो लगानी, विदेश एप्लाई गर्दै हुनुहुन्छ भने या इन्टरभ्यू फेस गर्दै हुनुहुन्छ भने भिजा प्राप्तिको सम्भावना, निकै राम्रो योग बनेको छ। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा आज दशम भावमा परेका छन्। दशम भाव अर्थात् कर्मस्थान। जे काम गर्दै हुनुहुन्छ फुल कन्फिडेन्टका साथ गर्नुहोला, अवश्य सफल हुनुहुनेछ। दशौं भावको चन्द्रमा शुभ मानिन्छ। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा नवौं भावमा छ, शुभ मानिन्छ। भाग्यको घरको चन्द्रमाले तपाईलाई भाग्योदयको योग बनाएको छ। हिम्मत गर्नुहोस्, आँट साहस गर्नुहोस्, अगाडि बढ्नुहोस्, शुभ हुनेछ। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा आठौं भावमा छ, अलिकति अशुभ मानिन्छ। विशेष गरी यात्रा र स्वास्थ्य यी दुईटा कुरालाई निकै जोगाउनु पर्ने हुन्छ। अनावश्यक या दुःखपूर्ण यात्रा हुन सक्छ र तपाईले गरेको मेहनतको प्रतिफल अर्काले पाउन सक्छन् या स्वास्थ्यले अलिकति साथ नदिन सक्छ, ध्यान दिनुहोला। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा सप्तम भावमा छ, शुभ मानिन्छ। व्यापार, व्यवसाय यी सबै कुराहरूका लागि शुभ छ। सन्तान, प्रेमका लागि पनि शुभ छ। चिसोको कारणले अलिकति प्राइभेट पार्ट्सहरूमा समस्या आउन सक्छ, ध्यान दिनुहोला। धनु राशि। धनु राशि उनीहरूको चन्द्रमा छैठौँ भावमा छ, शुभ मानिन्छ। रोग ऋण शत्रुबाट माथि उठेर स्वदेश या विदेशमा केही राम्रा अवसरहरू पाउने खालको योग बनेको छ, चन्द्रमा शुभ छ। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा आज पञ्चम भावमा छ, शुभ मानिन्छ। तपाईले जति धेरै बुद्धिको प्रयोग गर्नुहुन्छ, जति धेरै विचार गरेर अगाडि बढ्नुहुन्छ, त्यति धेरै फाइदा हुने खालको योग बनेको छ। पेटमा समस्या आउन सक्छ, अलिकति त्यसमा ध्यान चाहिँ दिनुहोला। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा चौथो भावमा छ, अलिकति कमजोर मानिन्छ। मन अशान्त हुने, काममा फोकस नहुने, अलिकति आलस्य बढ्ने खालको योग बनेको छ। ठुलो लगानी र धेरै प्रतिफलको आशा नगर्नुहोला। राशिफलको अन्त्यमा मीन राशि। तेस्रो घरको साहसको घरको चन्द्रमा छ, शुभ फलदायी मानिन्छ। आँट्नुहोस्, हिम्मत गर्नुहोस्, अगाडि बढ्नुहोस्। सबैको सहयोग लिएर तपाईले काम अगाडि बढाउनु भयो भने लामो समयसम्म फाइदा हुने गरी तपाईलाई काम मिल्न सक्छ, ध्यान दिनुहोला। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि तपाईको दिन शुभ रहोस्। ओम नमः शिवाय।